संविधान दिवसका अवसरमा दलहरूका छुट्टा छुट्टै औपचारिक कार्यक्रम, आगजनीबाट ध्वस्त भएकै कार्यालयमा नेताहरूको सम्बोधन। रुसमा 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प, सुनामी आउन सक्ने भन्दै तटीय क्षेत्रमा अलर्ट जारी। र युरोपेली च्याम्पियन्स लिग फुटबलमा बार्सिलोनाको विजय सुरुवात, न्यूक्यासल युनाइटेड 2-1 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
संविधान तथा राष्ट्रिय दिवस आज विविध कार्यक्रम गरेर मनाइँदैछ। संविधान घोषणा भएको दिन असोज 3 गते वर्षेनी संविधान दिवस मनाउँदै आइएको छ। 2072 साल असोज 3 गते संविधान सभा मार्फत घोषणा भएको संविधानले 10 वर्ष पूरा गरेको छ। दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यतामा अहिले सैनिक मञ्च टुडीखेलमा दिवसको मूल कार्यक्रम आयोजना गरिएको छ। समारोहलाई प्रधानमन्त्री सुशीला कार्कीले सम्बोधन गर्नुहुनेछ। केही दिन अघि भएको आन्दोलनमा दर्जनौं युवाले शहादत प्राप्त गरेपछि हिजो मात्र राष्ट्रिय शोक दिवस मनाइएकाले दिवसका अवसरमा यसअघि जस्तो झाँकी लगायत कार्यक्रम राखिएको छैन। नेपाली जनताको लामो बलिदानीपूर्ण र लामो संघर्षको उपलब्धिका रूपमा दोस्रो संविधान सभाको निर्वाचनपछि गठित संविधान सभाले अथक मेहनत र लामो विवादपछि नेपालको संविधान 2072 जारी गरेको थियो। बलिदानी र संघर्षबाट जनताले आफै बनाएको संविधानले 10 वर्ष पूरा नगर्दै यसका कतिपय प्रावधानमा नागरिकले असन्तुष्टि जनाउँदै आएका छन्। यसैबीच नवगठित अन्तरिम सरकारबाट संविधान संशोधन सम्भव छ भनेर हामीले विश्लेषक गेजा शर्मा वाग्लेलाई सोधेका छौं।
संसद बिना त संविधान संशोधनको परिकल्पना नै गर्न मिलेन। त्यसैले पहिले चाहिँ फागुन 21 मा हुने प्रतिनिधि सभाको निर्वाचन हुनु पर्यो र संविधान संशोधनका लागि सबै राजनीतिक पार्टीहरूले आफ्नो एजेन्डा लिएर जनता समक्ष जानु पर्यो, होइन? जुन पार्टीले जुन म्यान्डेट पाउँछन्, जुन आदेश पाउँछन् त्यसको आधारमा अनि प्रतिनिधि सभाको निर्वाचन भएर अनि प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट चाहिँ भएपछि मात्रै संविधान संशोधन हुने हो। अहिलेसम्म संशोधन हुने सम्भावना नै छैन। यो छलफल र बहसको विषय नै होइन। त्यस कारणले जुन जुन राजनीतिक पार्टीहरूले पार्टीहरूको संविधान संशोधनको एजेन्डा छ, प्रस्ताव छ, बहस छ, विषय छ, ती प्रस्ताव बहस र विषयको जनता समक्ष जाने र जनताको जनादेश अनुसार अनि प्रतिनिधि सभाको सम्पन्न भइसकेपछि संसद मार्फत नै संविधान संशोधन गर्नु पर्छ। यो नै उपयुक्त बाटो हो। यद्यपि यसमा एजेन्डाका दृष्टिकोणले राजनीतिक पार्टीहरूका दृष्टिकोणहरू फरक हुन सक्छन्, जनताका भावना र चाहनाहरू फरक हुन सक्छन्, युवा पुस्ताका भावना र चाहनाहरू फरक हुन सक्छन्, होइन? तर यी सबैलाई समेटेर मलाई लाग्छ यो संविधानको विकल्प खोज्ने होइन कि ऐतिहासिक संविधान सभा मार्फत बनेको संविधानलाई नै संशोधन गरेर यसैलाई नै समृद्ध बनाएर यो संविधानमा नै सम्पूर्ण नेपाली जनताको स्वामित्व र अपराध सिर्जना गर्ने दृष्टिकोणले अगाडि बढ्नु नै सबैभन्दा उपयुक्त हो।
आन्दोलनको त एउटा म्यान्डेट हुन्छ नि त, भनेको हरेक कुरा प्राविधिक हिसाबले मात्रै अब संसद छैन भनेर चाहिँ भन्ने कुरामा अब हामी कहाँ त आन्दोलन भएर यो अवस्था आएको हो नि त। त्यो अवस्थालाई को माग सम्बोधन गर्नलाई पनि त प्राविधिक कुरा तेर्स्याएर यो अहिले संविधान संशोधन गर्न सकिन्न भन्ने कुरा चाहिँ अलि आलटाले भयो कि भन्नु खोजेको।
हो, ठिक हो। भदौ 23 र 24 जसरी आन्दोलन भयो, जेनजीको नेतृत्वमा जसरी जनविद्रोह भयो, होइन, यो जनविद्रोहको कारणले गर्दा प्रतिनिधि विघटन भयो र अन्तरिम सरकार बन्यो। अहिलेको आन्दोलनको म्यान्डेट यो हो र राष्ट्रपतिजीले पनि अन्तरिम सरकार गठन गर्ने क्रममा चाहिँ सरकारको क्षेत्राधिकार यसै नै तोकिएको छ। त्यस कारणले गर्दा संविधान संशोधन गर्न आवश्यक छ। म संविधान संशोधन गर्न आवश्यक छ भनेर मैले टाढादेखि नै बोल्दै लेख्दै आएको छु, होइन? तर संविधान संशोधन गर्नका लागि त हामीसित संसद चाहियो नि त। संसद बिना संविधान संशोधन हुने कुरा भएन। त्यस कारणले अहिले जुन जुन पार्टीहरूका जे जे एजेन्डाहरू छन्, होइन, जेनजी लगायत सबै पार्टी, सबै समुदाय, जनता सबैको जुन जुन, होइन, हरेक वर्ग, लिङ्ग, समुदाय जे जे एजेन्डाहरू छन् ती एजेन्डा लिएर निर्वाचनमा जाने र निर्वाचनबाट प्रतिनिधि सभा बनेपछि अनि सङ्घीय संसद मार्फत संविधान संशोधन गर्ने कुरा नै स्वाभाविक लोकतान्त्रिक संवैधानिक प्रक्रिया हो।
राष्ट्रपति रामचन्द्र पौडेलले वर्तमान संविधानले नेपाली समाजलाई बृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध गरेको बताउनु भएको छ। संविधान तथा राष्ट्रिय दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति पौडेलले केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाद्वारा सिर्जित सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै वर्तमान संविधानले जातीय, भाषिक, धार्मिक, सांस्कृतिक तथा भौगोलिक विविधतालाई एकतामा बाँधेको उल्लेख गर्नुभएको हो। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न सबैलाई एकजुट हुन प्रेरणा दिने बताउनु भएको छ। नेपालको संविधानले सामाजिक न्यायमा आधारित समतामूलक समाजको परिकल्पना गर्दै समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्ने लक्ष्य लिएको उहाँको भनाइ छ। त्यस्तै उपराष्ट्रपति रामसहाय प्रसाद यादवले मौलिक हकहरूका कार्यान्वयन, सङ्घीय संरचनाको सुदृढीकरण, देशको शक्ति स्रोतको न्यायोचित बाँडफाँड र प्रदेश तथा स्थानीय तहलाई संविधान सम्मत अधिकार सम्पन्न बनाउने कार्यमा सबै पक्षको सक्रियता एवं प्रतिबद्धता अपरिहार्य रहेको उल्लेख गर्नुभएको छ। शुभकामना सन्देशमा उहाँले सङ्घीय प्रणालीप्रति जनविश्वास कायम राख्न ती प्रयासहरू निर्णायक हुने उल्लेख गर्नुभएको छ। नेपालको संविधान नेपाली जनताको दीर्घ सङ्घर्ष, विविधता र समावेशिताको ऐतिहासिक उपलब्धि भएको उहाँको भनाइ छ। उपराष्ट्रपति यादवको सन्देशमा संविधानले राष्ट्रिय आकांक्षा, सार्वभौम अधिकार र लोकतान्त्रिक मूल्यहरूको जग बसालेको उल्लेख छ।
विभिन्न राजनैतिक दलहरूले पनि संविधान दिवसका अवसरमा आज औपचारिक कार्यक्रमको आयोजना गरेका छन्। जेनजीको आन्दोलनका क्रममा आगजनी र तोडफोडबाट ध्वस्त भएकै कार्यालयमा संविधान दिवस मनाउन लागेका हुन्। एमाले र माओवादीले आगजनीबाट ध्वस्त भएका पार्टी केन्द्रीय कार्यालयमा भेला हुन नेता कार्यकर्तालाई आग्रह गरेका छन्। गत भदौ 24 गते प्रदर्शनकारीहरूले ललितपुरको सानेपामा रहेको नेपाली कंग्रेसको पार्टी कार्यालय, च्यासल स्थित एमाले केन्द्रीय कार्यालय ललितपुर च्यासल र पेरिस डाँडामा रहेको माओवादी केन्द्रीय कार्यालयमा क्षति पुर्याएका छन्। नेपाली कंग्रेसले सानेपामा संविधान दिवसका अवसरमा आज सानेपामा कुनै कार्यक्रम राखेको छैन। कंग्रेसको केन्द्रीय कार्य सम्पादनको बैठक भने अहिले केही बेरमा सानेपामा बस्ने प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिनुभयो। उहाँका अनुसार 77वटै जिल्ला कमिटी र विभिन्न भ्रातृ संघ संगठनले भने संविधान दिवसका अवसरमा आज विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। पेरिस डाँडामा आयोजित माओवादीको कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहालले सम्बोधन गर्ने बताइएको छ। यता एमालेको कार्यक्रममा भने अध्यक्ष केपी शर्मा ओली सहभागी नहुने बुझिएको छ। दिवसको कार्यक्रमलाई अध्यक्षले सम्बोधन गर्ने अहिलेसम्म निश्चित नभएको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। ओली हिजो मात्रै सेनाको सुरक्षाबाट भक्तपुरको गुन्डुमा डेरा सर्नु भएको छ। एमालेको कार्यक्रममा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शंकर पोखरेल लगायत नेताहरूले सम्बोधन गर्ने कार्यक्रम तय गरिएको छ।
नारायणगढ मुगलिन सडकको मुगलिन नजिक तुइन खोलामा हप्ता दिन यता दिनदिनै पहिरो खसेर बाटो थुनिने गरेको छ। ठूलो पहिरो नआए पनि माथिबाट सडकमा खस्ने ढुङ्गाले झनै जोखिम बढाएको छ। गैराती खसेको पहिरोले आज बिहानसम्म बाटो एकतर्फी मात्रै सञ्चालनमा छ। पहिरोमा आएको ढुङ्गा लागेर एउटा यात्रु बसमा सामान्य क्षति भएको चितवन जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरी र यात्रुले नै ढुङ्गा हटाएर एक घण्टापछि एकतर्फी बाटो खुलाएको कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी रविन्द्र खनालले जानकारी दिनुभयो। मुगलिन बजारदेखि 2.5 किलोमिटर पर नारायणगढतर्फ रहेको तुइन खोलामा पनि पुल बगाउँदा पहाड ताछेपछि विगत 3 वर्ष यता हरेक बर्खायाममा पहिरो खसेर पटक पटक बाटो बन्द हुने गरेको छ। भरतपुरको डिभिजन सडक कार्यालयले यात्रा गर्दा सचेत र सजग रहन अपील गर्दै आएको छ।
जेनजी प्रदर्शनका क्रममा नेपालगंजको कोहलपुर नगरपालिका 11 स्थित राजस्व अनुसन्धान कार्यालयमा आगो लगाएपछि त्यहाँबाट लुटिएको ठूलो परिमाणको नगद रकम र सुनचाँदी फिर्ता ल्याइएको छ। राजस्व अनुसन्धान कार्यालय कोहलपुरबाट लुटिएको 2,52,000 रूपैयाँ, 421 ग्राम सुन तथा 9 किलो चाँदी कोहलपुरका जनप्रतिनिधि र समाजसेवीहरूको पहल तथा इलाका प्रहरी कार्यालय कोहलपुरको सक्रियतामा फिर्ता गरिएको हो। राजस्व सम्बन्धी अनुसन्धानका लागि बरामद गरिएका नोट र सुनचाँदी भदौ 24 गते आन्दोलनका बीच केही व्यक्तिले लुटेर लगेका थिए। यसबीच अनुसन्धान कार्यालय र प्रहरीले सरकारी कार्यालयबाट लगिएका सामग्रीहरू फिर्ता गर्न सूचना जारी गरेको थियो। सूचनापछि केही व्यक्तिले त्यसरी लगिएको केही रकम र सुनचाँदी फिर्ता गरेका छन्, तर राजस्व अनुसन्धान कार्यालय कोहलपुरका सूचना अधिकारी खगप्रसाद उपाध्यायले कार्यालयबाट लगिएका सबै सुनचाँदी र रकम प्राप्त नभएकाले कार्यालयले अहिले बुझि नसकेको बताउनुभयो। आन्दोलनका क्रममा 40 बढी सरकारी कार्यालय, 4 स्थानीय तहका कार्यालय र 6वटा वडा कार्यालयका साथै 3 प्रमुख दलका नेपालगंज र कोहलपुरमा रहेका पार्टी कार्यालय जलाइएका थिए।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसमा आज बिहान शक्तिशाली भूकम्प गएको छ। पूर्वी तट कामचटका प्रायद्वीपमा 7.8 म्याग्निच्युडको भूकम्प गएको हो। भूकम्प लगत्तै त्यहाँ सुनामीको चेतावनी जारी गरिएको छ। स्थानीय अधिकारीले भूकम्पका कारण अहिलेसम्म कुनै ठूलो क्षति वा हताहतीको खबर नभएको बताएका छन्। मानवीय तथा भौतिक क्षतिका बारेमा केही बताइएको छैन। यसअघि गत शनिबार पनि सो क्षेत्रमा भूकम्पको तीव्र धक्का महसुस गरिएको थियो। भूकम्पपछि स्थानीय प्रशासनले तटीय क्षेत्रमा बस्ने मानिसहरूका लागि अलर्ट जारी गरेको छ। मानिसहरूलाई सतर्क रहन र अग्लो ठाउँमा जान सल्लाह दिइएको छ। गत जुलाईमा पनि सोही स्थानमा 8 म्याग्निच्युडको शक्तिशाली भूकम्प आएको थियो।
महिला शिक्षामा कठोर नीति लिँदै आएको अफगानिस्तानको तालिबान सरकारले विश्वविद्यालयमा थप प्रतिबन्ध लगाएको छ। विश्वविद्यालयमा कुनै पनि महिलाद्वारा लेखिएको पुस्तक तालिबान सरकारले प्रतिबन्ध लगाउने निर्णय गरेको छ। विगत 4 वर्षदेखि अफगानिस्तानमा शासन गर्दै आएको तालिबानले महिलाप्रति लिँदै आएको कठोर नीतिको श्रृङ्खला अनुसार पछिल्लो कदम चालेको समाचार संस्था बीबीसीले जनाएको छ। अफगानिस्तानमा महिलालाई कक्षा 6 सम्म मात्र पढ्न अनुमति दिइएको छ। हाल त्यहाँ 140 महिलाद्वारा लिखित 680 पुस्तक प्रतिबन्ध लगाइएको छ। त्यस्तै अफगानिस्तानमा विभिन्न 18वटा विषय समेत हटाइएको त्यहाँको विश्वविद्यालयले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। बार्सिलोनाले युरोपेली च्याम्पियन्स लिग फुटबलमा विजयी सुरुवात गरेको छ। सेन्ट जेम्स पार्कमा गैराती भएको खेलमा मार्कस रसफोर्डले 2 गोलको मद्दतमा बार्सिलोनाले न्यूकासल युनाइटेडलाई 2-1 गोलले हराएको हो। खेलमा रसफोर्डले 58 र 67 मिनटमा 2 गोल गरे। न्यूकासलका लागि एन्थोनी गोर्डनले 90 मिनटमा 1 गोल फर्काए। यस्तै अर्को खेलमा म्यान्चेस्टर सिटीले नेपोलीलाई 2-0ले हराएको छ। सिटीका लागि हालान्डले 56 मिनटमा गोलको खाता खोलेपछि जेरेमी डोकुले दोस्रो गोल थपे। यससँगै च्याम्पियन्स लिगमा हालान्डको व्यक्तिगत गोल संख्या 50 पुगेको छ। गैराती नै भएका अन्य खेलमा इन्ट्राख्ट फ्राङ्कफर्टले गालातासरेलाई 5-1, स्पोर्टिङ लिस्बनले किराट अल्माटीलाई 4-1 तथा क्लब ब्रुगले मोनाकोलाई 4-1ले हराएको छ। एफसी कोपनहेगन र बायर लेभरकुजन बीचको खेल भने 2-2 को बराबरीमा टुङ्गियो।
र वेस्ट इन्डिज विरुद्ध हुने 3 T20 series खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली आज संयुक्त अरब एमिरेट्स UAE प्रस्थान गरेको छ। टोली केही बेर अघि UAE तर्फ गएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। नेपालले T20मा पहिलो पटक वेस्ट इन्डिजसँग खेल्न लागेको हो। पूर्ण राष्ट्र विरुद्ध नेपालले पहिलो पटक T20 श्रृङ्खला खेल्दैछ। वेस्ट इन्डिज दुई पटकको T20 विश्वकप विजेता टोली हो। वेस्ट इन्डिज विरुद्ध सेप्टेम्बर 27, 29 र 30मा शारजाहमा खेलेपछि नेपाली टोली T20 विश्वकप एसिया पेसिफिक छनौटमा प्रतिस्पर्धा गर्न ओमान जानेछ। आदिल आलम अन्सारी र सन्दीप जोरालाई समावेश गर्दै नेपालले यसअघि नै 16 सदस्यीय टोली घोषणा गरिसकेको छ। अस्ट्रेलिया भ्रमण गुमाएका स्पिनर ललित नारायण राजवंशी पनि टोलीमा फर्किसकेका छन्। त्यसैले नेपालले यसलाई T20 विश्वकप एसिया पेसिफिक छनौटको तयारीको रूपमा लिएको छ। गत अप्रेलमा वेस्ट इन्डिज ए को टोली नेपाल भ्रमण आएर 5 खेलको सिरिज 3-2ले जितेको थियो।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यही सकिन्छ। पूजनी र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।